आमा नमस्ते।
नमस्ते, म उसमा घन्टीलाई भोट दिन्छु, मेरो खलक हो।
यति बेला चितवन क्षेत्र नम्बर 2 यति बेला रविमय भएको छ। चितवन क्षेत्र नम्बर 2 यति बेला स्वतन्त्रमय भएको छ। चितवन क्षेत्र नम्बर 2 का जनताहरू अहिले यति बेला चोक चोकमा रविको प्रतीक्षा गरेर बसिरहेका छन्। मङ्सिर 4 को प्रतीक्षा गरेर बसिरहेका छन्। मङ्सिर 4 कति बेला आउला र झ्याप्प घन्टीमा छाप हानौँला भनेर यति बेला चितवन क्षेत्र नम्बर 2 ले कुरेर बसिरहेको छ। त्यसो त दर्शकवृन्द, देशभरिबाटै नै अहिले यति बेला स्वतन्त्रको माहौल अघि बढिरहेको हामी देखिरहेका छौँ।
लामिछाने हो म नि।
ए तपाईँ पनि लामिछाने हो?
हो, म एउटा बुढी छु।
लामिछाने भएर मात्रै दिन खोजेको कि राम्रो मान्छे भएर?
होइन होइन होइन, राम्रो मान्छे मेरो बाबुको। ल
आमा कति वर्ष पुग्नुभयो?
म 90 वर्ष।
90 वर्ष पुग्नुभयो।
हजुर हजुर, चिन्छु, देख्न पाए नजिक आँखा अलि ठहर्दैन।
रबि लामिछानेलाई चिन्नुहुन्छ? रबि लामिछानेलाई भेटिसकेपछि के भन्न मन छ आमा?
बाबु तिमीलाई धन्यवाद छ, यो देश बनाऊ है भन्छु म।
आशीर्वाद दिन चाहनुहुन्छ?
दिन्छु दिन्छु, विशेष आयोस् बाबु, तिमीलाई एकमुठी सास हुन्जेल तिमीलाई सबैको हाइ हाइ होस्, बस्दा केस नधर, हिँड्दा ठेस नलाओस्। मेरो बाबुले जित्छ, सूर्यपट्टि फर्काउँछु, धन्यवाद दिन्छु है बाबु।
ल हस् हस् आमा।
मेरो आशीर्वाद लाग्छ, म भगवान् जस्तो।